अहिले पछिल्लो समयमा टोपबहादुर रायमाझीको विषयलाई रवि लामिछानेको विषयसँग जोड्न खोजिएको रहेछ, सामाजिक सञ्जालहरूमा कता कति देखिन्छ। अनि टोपबहादुर रायमाझी र रवि लामिछानेको काहीँ कतै तारतम्य मिल्छ त? रवि लामिछानेको केस के हो अनि टोपबहादुर रायमाझीको केस के हो? यिनीहरूको आगो छुटेर होइन, यो डाहा भएर होइन यसो गरेको। अब अहिले नेपालमा पनि कलाकारदेखि लिएर न्यायाधिवक्ताहरू हरेक साग बेच्नेदेखि लिएर प्लेन चढ्नेसम्मले हस्ताक्षर अभियानमा साथ दिइरहेका छन्। त्यो देखेपछि यिनीहरूलाई खपिसक्नु नभएर औडा भएर गरेको काम भनेर बुझ्न सहजै सकिन्छ। हुन पनि हो। अब टोपबहादुर रायमाझी भनेको भुटानी शरणार्थी काण्डमा गएका हुन् भित्र, अनि रवि लामिछाने भनेको सहकारीको दैलोमा पनि पाइला नटेकेको मान्छेलाई प्रतिशोध साधेर भित्र कोचेका हुन्। दुनियाँ संसार नेपालका अधिकांश यो हस्ताक्षर अभियान जहाँसम्म लाग्छ 1.5 देखि 2 करोड पुग्ने अनुमान गरिएको छ। त्यत्रो व्यक्तिहरूले प्रतिशोधै हो भन्दा त कमसेकम यिनीहरूको घैँटोमा घाम लाग्नुपर्ने होइन, अझ भएन भनेर हामीले पनि सुरु गरौँ भनेर टोपबहादुर रायमाझीको पो सुरु गर्न थालेछन् है। तपाईँहरूलाई के लाग्छ, टोपबहादुर रायमाझीको हस्ताक्षर अभियान सक्सेस होला त रवि लामिछानेको जस्तो? आफ्नो प्रतिक्रिया दिनु है त।